नमस्कार, कार्यक्रम हाम्रो लभ स्टोरीमा यहाँलाई स्वागत छ। म चिन्तामणि कणेल। कार्यक्रम हाम्रो लभ स्टोरी तपाईँ श्रीनाथ अनलाइन टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीले एकजना विशेष व्यक्तिलाई निम्ताउँछौँ र उहाँको मायाको कहानी खोतल्ने प्रयास गर्नेछौँ। आजको बसाइमा पनि हामीले एकजना त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्ताएका छौँ जो लोककला संस्कृतिको पारखी हुनुहुन्छ। लोक सङ्गीत लेख्ने, गाउने र आफ्नो स्थानीय कला प्रतिभालाई जोगाई राख्नुपर्छ भन्ने विचार राखेका एकजना व्यक्तित्व भिमबहादुर कार्की र उहाँका जीवन सङ्गिनी हरिकला कार्कीको माया प्रेमका विषयमा केही खोतल्ने प्रयास गर्दैछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
तपाईँ गीत लेख्नुहुन्छ है,
म गीत अब यो आधुनिक गीत भए लेख्नु पर्थ्यो, लोकगीत भए पनि सङ्कलन गर्नु गाउँछु पनि मैले।
सङ्कलन गर्नुहुन्छ, गाउनु पनि हुन्छ। तपाईँहरू दुईजनाको जोडी बुढेसकालमा पनि कति राम्रो देखिया कि है?
यो यस्तै हो, बुढेसकालमा पनि हुन त मन बुढो हुँदो रहेछ कि, तन बुढो भए पनि मन बुढो हुँदो रहेछ। उही मेरो चेला नै हुन् प्रेमदेव गिरी, उनले लेख्थे गीत, सुर्केतैमा सालिना बुलबुलले ताल, मन तरुनै सालिना ज्यान बुढो यो साल। ज्यान बुढो भए पनि मन त तरुनै हुँदो रहेछ।
तपाईँले कहिले देख्नुभयो भिमबहादुर सरलाई?
नदेखेर बिहा भएको त कहाँ देखेर, मैले देखिनँ के अरे, देख्दै नदेखेर, देख्दै नदेखेर, कति नदेखेर
देख्दै नदेखेर बिहा भएर सबैभन्दा पहिला जग्गेमै भेट भयो।
जग्गेमा भेट्यो।
त्योभन्दा अगाडि कहिले भेट्ने देख्ने केही भएन।
नाइ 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 नाइ।
तपाईँले कहिले देख्नु भएको थियो?
मैले पनि कहिले देखिनँ त्यो जग्गामै, अझ तुरुन्तै जाँदा त कहाँ देखियो र, जग्गा राखेपछि अझ घुम्टो उडाउने, कहिले मुख देउला जस्तो हुने, अब को लाटो छ कि लाठी छ कि नबोल्ने पो हो कि टेढी भाङ्गी पो छ कि केही पनि थाहा छैन। त्यसपछि एकैचोटि बिहा गरेर घर ल्याएपछि पो देखायो त।
कस्तो होला के होला लागेन?
अब लाग्यो भने के गर्ने, बुवा आमाले देशी नाइ भन नमान्ने, उसो बेलाको जमाना बाबु
हो,
नाइ भन्न पाइन्थेन, जससँग जा भने जानै पर्ने।
पाइन्थेन। बुवा आमाले दिएपछि नाइ भन नपाइने। त्यहाँबाट अब जस्तो भए पनि जानु पऱ्यो, कानो डुँडो जस्तो भए पनि जानु पऱ्यो। बुवा आमाले दिएपछि आफ्नो इज्जत अनुसारसँग बस्नु पऱ्यो। त्यही भएर त्यस्तो खालको जमाना थियो।
त्यति बेला त्यस्तो खालको संस्कार थियो। यसो गाउँघरमा उहाँभन्दा पहिला कोही विवाह गर्ने प्रस्ताव लिएर अथवा माया गर्ने प्रस्ताव लिएर आउने त्यस्तो केही भयो कि भएन?
नाइ नाइ, त्यस्तो केही थाहै थिएन, नाइ थाहै थिएन।
थाहै थिएन। एक्कासी जग्गामा बस्नु पर्यो।
एक्कासी उस बेला अचेलका बाटा जस्तो भए हुन्थ्यो, उहिले त जमानै लाटो, जमानै
एक वर्ष। फेरि उस बेलामा हाम्रो परिवार, उनी पनि राइला मुखिया रणबहादुर गौतमको कान्छी छोरी, म माइला मुखिया मनोहर कार्कीको कान्छो छोरो।
हजुर हजुर
अनि हाम्रो शुभचिन्तक भनेको बाबुआमा दाजुभाइहरू, उहाँहरूले कहिले हाम्रो अहित नचिताउने, आमा बाबुले छोराछोरीको कहिले पनि अहित चिताउनु रहेछ।
हजुर।
पर्सि बिहा हुन्छ भने मेरो तिथिमिति दैठीलाई ठिक भएको थियो, तर पर्सि बिहा हुन्छ भने त म आज त भागेँ।
ए, कहाँ भाग्नुभयो?
किन भागेँ भने न घरदेखि अन्त्य भागेँ क्या, म अब बिहा गर्दैन भागेको। त्यहाँबाट भागेपछि अनि आमाले फकाउनु भयो, त्यहाँ आमाले फकाउनु भयो, मलाई अझ 100 रुपियाँ दिनुभयो।
के भनेर भाग्नुभयो तपाईँ? खासमा मनभित्र के लाग्यो?
म चाहिँ बिहा गर्दैन, मैले देखेको पनि छैन, नै लपर्ने, त्यो लपर्ने मेरो जमाना त्यसमा अवस्थै थिएन।
कतै लभ परेको थियो कि? तैपनि तपाईँ गाउने मान्छे कहिलेकाहीँ त
भर्खर गाउन पनि त्यस बेला मलाई छुट थिएन। त्यस बेला हाम्रो संस्कारमा के छ भने कुखुराको अन्डाहरू नखाने चलन थियो कि, भान्सामा बसेर खाने चलन। त्यसपछि बिहा गरेपछि त्यस्तो खान नपाइने। अनि पछि मैले भने म यो कुखुरा खान, कुखुरा अन्डा खान पाइने, म त बिहा गर्दैन आमा भने भागेँ। त्यसपछि आमाले फकाएर ल्याउनु भयो, अनि 100 रुपियाँ दिनुभयो, बिहा गर। अनि पछि रोएर के भन्नु भने अब भागिसकेको छ, नाइमा त्यो फेरि कोही कोही इष्टको इज्जत पनि जाने। त्यसपछि आमाले के भन्नु भने त्यो सम्पत्ति पनि छ, अब दाजुहरूको सब दाजुको भाउजूहरू छन्, सबै छन्, आफ्नो आफ्नो सम्पत्ति लिएर खान्छन्। अब दाजुभाइहरूको साथमा तैँले बिहा गरेपछि भने तेरो पनि सम्पत्ति सुहाएर स्याहारेर खालान्, आफ्नो मालिक भएर खालान्, न त भत्ता भएर खानुपर्छ।
हजुर
अब त्यो सम्पत्ति दाजुभाइहरूको चाहिँ हुन्छ।
हजुर।
त्यस कारण अब हामी बुढाबुढी अब मरिजान्छ, हामी 70-71 वर्ष हाम्रो भइसक्यो। त्यस कारण तेरो सम्पत्ति आफै स्याहार्ने खालको एउटा हाम्रो राम्रै बिहा गरिदिन्छौँ, त्यसमा नाइ नभन, बरु तँ लुकेर पनि अन्डा खन्डा खालास् भनेर फकाउनु भयो, रुपियाँ दिनुभयो। अनि मैले सुइका मानेँ,
अन्डा खानको लागि यति जाति श्रीमती धन्नै गुमाउनु पर्यो।
धन्य पुत्किएको। त्यसपछि अनि मलाई छुट भयो।
अनि बुवालाई थाहा भयो थियो, फेरि गाली गर्ने हान्ने पिट्ने, जे पनि गुनासो भएपछि आमासँग गर्न सकिँदो रहेछ कि केटाकेटीले, जे पनि पैसा चाहियो भने आमालाई सताउने, बुवासँग भन्न नसकिने
माग्न जाने, हेर्न जाने,
हो।
माग्न जाने त जेठाजु जाने,
माग्न जाने मेरो दाईहरू दाई जानु हो, म पनि नाइ
आफू जाने नै फेरि।
तपाईँले थाहा पाउनु भएको रहेछ नि त, माग्न आए मलाई भन्ने थाहा थियो?
जेठाजु जानुभएको, अब माग्न जेठाजु जानुभएको, हामी त जेठाजुसित पनि नदेखेर लुकिराखेको।
लुकेका
ए, जे होस् तपाईँलाई घरमा चाहिँ कार्कीका घरबाट माग्न आएछन् भन्ने थाहा थियो।
थाहा त थियो, भए पनि अब हामी नदेखिने लुकिरहने,
थाहा हो।
किन लुक्नुभयो नि? के रहेछ कसो रहेछ भन्ने लागेन?
लाज मान्ने भयो लुक्ने भयो।
बिहा गरेर अर्को घरमा जानु छ, मान्छे राम्रो छ कि नराम्रो छ कस्तो छ भेटौँ भन्ने भएन?
नै नै नै
फेरि हुनेवाला दुला आइदिएको भए पो कहीँ लुकिसुकी हेर्थ्यो, दुला त जाँदै गएको छ, दुलाको दाइ पो गएको छ त।
जेठाजु त्यहाँ त कहाँ हेर्ने लुकिरहने।
नै तपाईँले थाहा पाउनु भएको रहेछ नि त त्यति बेलामा, होइन अब चाहिँ केटालाई पनि पठाउनु पर्यो, म पनि हेर्छु।
त्यस्तो भन्ने चलनै नै त उस बेलाको, त्यस्तो भन्ने चलनै छैन, तोड्नै नपाइने चलन छैन, थिएन, बोल्नै नपाइने भनि त हालेँ मैले।
बाबुआमाको आज्ञा तोड्नै नपाइने नि, कहाँ मिल्ने त, नाइ नै केही भन्नै नमिल्ने।
मनमा त लाग्थ्यो होला नि।
मनमा लागे पनि क्या नि, बोल्न नपाइने, बुवा आमाले जे भने त्यही भइगयो, त्यसमा मान्नु पऱ्यो।
तपाईँ त छोरा मान्छे हो, म हेर्छु एकचोटि बिहा गर्ने केटी भन्ने आएन?
नै त्यो आउँदै आएन। किन एक त म पहिले बिहा गर्दैन भने मान्छे, बिहा गर्ने मेरो अवस्था पनि थिएन, 14-15 वर्ष नै पुरा पुगेको थिएन म। भनेपछि अब त्यो बिहा गर्ने खालकोतिरपट्टि त्यस्तो मानसिकता पनि बनेन। अनि बुवा आमाले गरिदिएको कुरा नाइ भन्न पनि नमिल्ने, नाइ भनौँ बुवा आमाले पिटाइ खान्छ भने डर हुन्छ भन्ने अरूलाई थाहै छैन।
नमिल्ने।
के गर्ने। त्यसपछि तेरो पर्सि बिहा हुन्छ भन्ने खालको एकै थाहा पाएपछि म भागेँ बुवा आमासँग।
पहिलोचोटि उहाँको अनुहार हेरेको पल भनिदिनुहोस् न, कस्तो महसुस गर्नु?
मैले पहिलोचोटि बिहा भनेपछि अब बिहा गर्न गइयो, म अब घोडा चढेर, त्यसमा घोडा चढेर, मेरो सेतो घोडा थियो, मेरो जेठो दाइको बिहामा ल्याएको घोडा मेरो बिहासम्म गरेको थियो।
हजुर।
त्यो घोडो मेरो करिब 31 वर्षसम्म उमेरसम्म बाँच्यो त्यो घोडा। त्यसपछि त्यो घोडामा चढेर गइयो, यसरी नौतम बाजा बजाएर लगे गइयो, घोडामा चढेर ठुलो मान्छे बनेर गइयो भनौँ न बिहामा, देखिएको छैन कता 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 भयो, धनियाँ बनिया कता थाहा छैन।
कता कता।
लगे जन्तीर ठुलो मान्छे बनाए, सारा उयो दुलाले जन्ती चिन्दैन, जन्तीले दुला चिन्छ फेरि। सारा जन्तीले फलाना छोरो फलाना बिहा भनेर अरूले चिनेका छन्, आफू कहिले चिनिन्न।
हजुर।
लगेपछि उहाँ पनि अब दुलाई देख्न पाउनु होइन, जग्गिया बसाले बाहुनले के के पढे, यसो गर उसो गर भने। त्यहाँपछि समाज त्यो ठाउँ पनि उचालेर साह्रो पर्दो रहेछ बसिया जग्गियाबाट सार्ने बेला उनका अब लोकन्तीहरू समातेर अठ्याए, म पनि केटाकेटी मान्छे, उनी गरौँ अझ मोटो गाह्रो, त्यसबाट उनको सामने म त फिस्टाएको थिएँ।
हजुर।
त्यसपछि अब उठाउनु त्यहाँ हाँसला सबै उठाउनु सक्यो, त्यहाँ सकेन नसके त्यहाँपछि त्यो अरूले समातेर कि पछाडि लोकन्ती उठाउनु नसकोस् भनेर उनको सपोर्टरले।
हजुर।
त्यसपछि त्यहाँ उनीहरू समातेर मैले पनि त्यहाँ सिकेको थिएँ अलिअलि कुरो पनि, त्यस्तै त्यहाँ मलाई मेरा पनि लोक साथीले सिकाएको थिएँ कि त्यस्तै यो समातेर अठ्यायो भने उनको खुट्टा कुदिनु, हात कुदिनु, त्यहाँ त्यो समातेर ठाउँमा कुसेँ, कुसेको उनीलाई दुवै त हात छोड्यो नि, त्यो बेला समातेर उठाएर फालिदिएँ मैले उतापट्टि।
हजुर।
त्यहाँ
तपाईँ त पहिले सबै साथीहरूलाई जम्मा गरेर मलाई समात्नु उठाउन नसकोस् भनेर प्लानिङ गरेर बस्नु भएको छ है।
साथीहरूले पलानी गरेर मैले के पलानी गर्दा
तपाईँले पनि लौ न गर्नुपर्छ।
भनेर पनि उहाँहरूले पनि बडा रमाइलो गर्नुभएको थियो, इच्छाउनु भएको थियो कि मलाई।
हजुर।
त्यसपछि मैले उठाएछु, उठाएर ठाउँ सार्ने भन्छ नि, जुरुको उठाएर सारेपछि नाइ पहिला त कहाँ उठ्न दिएन त, दिएन त्यो समाति हुन दिएन नि त मलाई त, उताको समाति म त चलाउन नसक्ने भएँ।
हजुर। एकैचोटि जुरुकै पार्नुभयो?
पछि काँचो कुचो पारेर कुचेपछि उठाएर सारे।
कहिले नदेखा मान्छे जुरुक्क उछाल्न लाग्नुभयो, कस्तो भयो?
कस्तो पो भयो त्यो,
देख्दै देखाएको छैन, बिहा गर्ने भन्ने कुरा छ, आएर झ्याम्म उछाल्न लाग्यो, अनुहार देखिया छैन, केही छैन, बोल्न नपाए पनि मनमा त केही लागेको थियो होला नि।
देख्दै देखाएको छैन, देखिया छैन, लाग्यो होला म।
अझ बरु मलाई त उनले छलक्क देखेँ, किनभने हामीले त घुम्टो बाँध्ने कुरा फेटा फेटा बाँधे, हामीले त त्यसै ठुलो मान्छे सिँगार पायो टिका लगाएर त्यसै दुला बनाए, सबै देख्ने देख्ने, उनको त घुम्टो कोही अब मैले देख्नै नपाउने, अब अप्ठ्यारो त मलाई भएको थियो त।
हो हजुर। हजुर।
पछि एकैचोटि पछि त्यो अब साला जेठानहरूले बोकेर खटौलीमा हाले कि, त्यो तामदान जस्तो हुन्छ नि, त्यो खटौलीमा हाले,
घर ल्याउने बेलासम्म पनि देख्न पाउनु भएन।
मान्छे बोकेर लिएर अब त्यो रोइदिने, त्यो घुम्टो देख्न नपाउने, अब घुम्टो खोलिदिनु पनि नहुने, लाज फेरि मान्छे असाध्यै असाध्यै लाज लाग्ने, फेरि को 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 लाजले कति दिन त हामी बोले बोल्यो, बिहा गर्दा धेरै दिन नबोल्या, बोल्दैन पनि न, हेर हेर भएको थियो, अब कस्तो भने हेर्न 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 नपाइने, अब अरूले फेरि गिजाउँछ नि भने त्यसमा फेरि अब हाम्रो जमाना त अर्कै जमाना त, अझ त अब अर्कै छ, असाध्यै अप्ठ्यारो जमाना, सबैको शरम लाग्ने, हेर्नै पाइएन।
नहुने हेर मेरोमा त लागेको थियो होला नि। हेर मेरोमा लागेको लागेन तपाईँलाई? हजुर।
एकैचोटि घरै ल्याएपछि भोलिपल्ट नुहाइधुवाइ गरेर अनि पानी पनेर हुन्छ, अब पनेर अब घरमा त्यसमा धारा पनि हुन्थ्यो, अलि तल पनेर हुन्थ्यो, पानी लिन यिनीहरू जाने बेला नुहाउने बेला त्यही बेला हेरेँ मैले देखेँ।
हजुर। बिहा गरेको 2 दिन पछाडि।
बिहा गरेर घर ल्याएपछि भोलिपल्ट अनुहार देखेँ मैले, न त अनुहार नदेखेँ।
ए तपाईँले सरले भन्दा पहिला सरलाई देख्नुभयो।
देख्नु त अब देखेँ, भेटामाथि देखेँ क्या।
मलाई त देखिहालेँ यिनीहरू त बाटा नै यिनीहरू ओको उनीहरू घुम्टो उड्ने, घुम्टो उडेर कोल्टेर हेर्ने, आफूले यसो हेर्नु खोजी देख्दैन देखिने।
कस्तो मान्नुभयो झ्याप्प हेर्दाखेरि?
अब कस्तो माने जस्तो माने बुवाले दिइसक्यो।
अघि उहाँले भनिसक्नुभयो म पातलो थिएँ, हजुर मोटो मोटो हुनुहुन्थ्यो अरे।
म त मोटै थिएँ।
आफू मोटो मोटो मान्छे पातलो मान्छे पाउँदा कस्तो लाग्यो तपाईँलाई झ्याप्प हेर्दाखेरि? ए मान्छे सानै रहेछ, मलाई पाल्न सक्दैन कि जस्तो भयो कि कस्तो भयो?
नै मान्छे त म पनि असाध्यै राम्रो, अहिले त यति राम्रो छु, उस बेला कस्तो राम्रो होला।
उहाँले कस्तो मान्नुभयो खास गरी?
कस्तो मान्नु अब केटाकेटी उमेरमा केही थाहा पाइनँ मैले, त्यस्तो बिर्सिगएँ।
बिर्सिनु भयो? भन्न लाज मान्नुभयो होला।
जन्म जन्म झुलासँगै भाकेर पिपलु, भाकेर पिपलु।
बिहा भयो, बिहा भएपछि 1-2 महिना कति भएको थियो। पछि यिनी एकपालि भागेर माइत जानुपर्छ भन्ने चलन थियो कि त्यसो बेला। छोरी बिहा गरिसक्यो एकपालि भागेर पनि माइत जानुपर्छ भन्ने चलन कि, यिनी भागेर माइत गएन। खेतीपातीको टाइम भागेर माइत गइसकेपछि अनि केही दिन माइत बसेर खेतीपातीको टाइम थियो असार साउनको महिना। अनि ससुराहरू, मेरो ससुराका भाइ हाम्रो यो चेतन गौतम भनिन्छ, चेतन गौतमको बुवा, उहाँ चाहिँ अब भतिजी कि छोरीले लिएर आउनुभयो। त्यसपछि ल्याइसकेपछि अनि बुवाले के भन्नु पऱ्यो, बुवाले ल्याइहाल्यो छोरा, हेर कान्छा, मलाई कान्छा भने, कान्छा अब सालाले पनि ल्याइहाले भतिजीलाई, भागेर गइहाल्यो एकपालि, केही भएको छैन, ल अब राम्ररी घरमा बस्न दे भनेर बुवाले भन्नुभयो। त्यहाँबाट मैले यो दिन मैले काट्ने बुवा, बुवाले काट्ने होइन, म यसरी भागेर जाने श्रीमती स्याहार्दैन भन्ने मैले त्यो भनिदिएछु के। पछि त्यहाँबाट बुवाले त्यस्तो भन्ने होइन, आवेशमा नआ, पछि काम लाग्ने श्रीमती यस्तो पनि हुन्छ, यहाँ आएर भागेर गइहालेँ, बुहारी भागेर गइहालेँ, तैपनि त अब सालाहरू पुर्याउनु ल्याइहाल्नु भयो बुहारीका कान्छे बुवाले भने त्यस्तो भन्नुहुन्न भन्ने एउटा त्यो क्षण हाम्रो पहिलाकै भर्खर भर्खर बिहा गरेर यो कामको बेला अहिले गइदिनु भन्ने यसले म त्यो आवेशमा आएर बुवालाई त्यस्तो एउटा जवाब लगाएँ कि मैले।
उहाँले त भन्नुभयो भाग्न पर्ने थियो त्यही भएर भागिन भनेर, पिर परेर पनि भागे आउनु सक्छ नि होइन?
कहिले पिर पनि पर्छ,
त्यस्तो पिर परेको कहिले छ तपाईँलाई याद आउँछ नि? भन्नु न, आजको दिनमा नभन्दा कहिले भन्ने?
पिर पऱ्यो होला। अब त्यस्तै हो, घरमा देउरानी जेठानी सासू हुँदाखेरि कहिले केही भन्नुभयो होला के अरे, अनि म त्यसै केटाकेटी बुद्धि त भइगयो, गइगएँ निस्किएर।
दुईजना बिचमा भनाभन त्यस्तो अवस्था अहिले आयो कि आएन कहिले?
आउँछ बाबु, त्यो त किन आउनु, आउँछ नि,
तपाईँलाई हुन्छ नि कहिले काहीँ पिर परे आउन सक्छ मनमा,
मनमा पिर लाग्छ, कहिले कहिले त लाग्छ नि।
आफ्नै श्रीमानले घरमा माइतीले चाहिँ थाहै नदिएर पठाए, बोल्न पनि पाइया छैन, पराईको घरमा आइयो होइन, त्यति बेलामा कहिलेकाहीँ लाग्न सक्छ कुनै कुरा, अब उहाँलाई पनि चित्त दुखेर फ्याट्ट भनिदिइहाल्ने र त्यो कुरा तपाईँलाई ठुलो पिर पर्ने हुनसक्छ।
पठायो, त्यही ठुलो पिर पऱ्यो त बोल्न मन नलाग्ने भयो त, ठुलो पिर पऱ्यो मनमा रहिरहने भयो क्या, बोल्न मन नलाग्ने भयो।
त्यस्तो केही भएको थियो सबैभन्दा पहिला?
अब सबैभन्दा पहिला भयो किन नहुने, अब कल झगडा भनाइ पनि भयो, अब कहिले रोइयो होला, कहिले दुःख लाग्यो होला, कहिले बोल्न मन लागेन होला। हुन त किन न
सबैभन्दा कटक्क मन खाएर भक्कानो छुटेको कुनै घटना याद छ? मैले केही नगर्दा पनि मलाई यस्तो भएको थियो भन्ने त्यस्तो केही छ?
हुन्छ नि घटना, किन नहुनु।
सुनाउनुहोस् न एकचोटि।
सुनाउँदा हुन्छ
अब कहिले रिसाउनु भयो, कराउनु भयो, गाली गर्नु भने कटक्क मन खान्छ, मन दुख्छ, रुन मन लाग्छ। अब कोसँग गएर भन्ने त, भन्ने मान्छे त अरू हुन्नन्, त्यहाँ आफ्नो मनभित्रै राखिराख्नु पऱ्यो त।
हुन्न।
अब रोएर हुन्न, त्यहाँबाट अनि उहाँसित रिसाएपछि कोसँग भन्न जाने त,
कोसँग भन्न जाने?
भन्ने कुरा दुःख सुख सबै उहीँसित हो, उहाँले नसुनिदिए कसले सुनिदिनु त।
एउटा पीडा आफूलाई साह्रै परेको, श्रीमानलाई भन्छु भनेर गए बेलामा नसुनिदिएको कुनै त्यस्तो घटना छ?
कोही कुरा त सुन्नुहुन्न भने पनि सुन्नुहुन्न त हो।
असाध्यै धेरै माया गर्दो रहेछ नि,
अब के गरौँ त, अब जीवनसाथी भइसकेपछि माया गर्नै पर्यो बाबु। अब नत्र माया त अब के गर्ने त, एक्लो भए पनि हेला गर्छन्, छोरै बुहारीले पनि हेला गर्छन्। आफ्नो जीवन जोडा भयो भने त छोरा बुहारीले पनि भन्न सक्दैनन्। अब माया गर्नु पर्यो दुखी
कति धेरै माया पाउनु भएको। तपाईँको माया देखेर डाहा लाग्यो मलाई त, असाध्यै माया गर्नुभएको छ।
नै त्यो अरूले पनि डाहा भन्छ। अन्त म अर्को एउटा गजबको कुरा भनौँ है त, उनले पनि छिपायो म त भन्न मन लाग्यो। मेरो श्रीमती दुईवटा छ है, दुईवटा श्रीमती भए पनि मेरो जेठी श्रीमती म बस्छु, मेरो कान्छी श्रीमती घर मेरो तल्लो हो, उतापट्टि एउटा छोरा दुईवटा छोरी छन्। तर यी दुई पनि यति मिल्छन्, यो भन्छ धन्य भने यदि श्रीमती वर्ष दुईवटा ल्याउने हुन्न, यदि ल्याउनु पर्छ भिमबहादुर कार्की जस्तो ल्याउनुपर्छ भन्छन्, किनभने उसको घरमा कहिले झगडै हुन्न। दुईवटा श्रीमती न दुईवटा श्रीमती कहिले झगडिए न उसको घरमा कहिले झगडा हुन्छ।
उहाँ हुँदा हुँदै अर्को बिहा किन गर्नुभयो?
हो, अब यो असाध्यै राम्रो प्रश्न, यो किन यो प्रश्न आओस् भनेर मैले दुईवटा श्रीमतीको कुरा मैले आफैले पनि प्रस्ताव राखेँ। मेरो 2022 साल फागुन 8 गते यिनीसँग विवाह भयो। न यिनले मलाई देखिन् न मैले यिनलाई देखेँ। बुवा आमाको उसबाट हामी विवाह बन्धनमा बाँध्यौँ। त्यसको लगत्तै 2 वर्षपछि मेरो अर्को श्रीमती ल्याएँ। अर्को श्रीमती मेरो क्लासमेट हो। कोठी डाँडामा उनको माइतको घर र मेरो घरको आँगन एउटै थियो, एउटै आँगनमा, एउटै क्याटे, एउटै अब सालका। त्यसपछि उनी र म 8 क्लाससम्म सँगै पढेको। उनी त्यसमा मिडल पास भयो। त्यो मिडल पास भएपछि मेरो बुवाले त्यहाँ एउटा प्राइमेरी स्कुल खोलेर त्यो स्कुलमा मास्टर बनाइदिनु भयो मेरो कान्छी श्रीमतीलाई। त्यसपछि मेरो कान्छी श्रीमतीलाई मास्टर बनाइदिइसकेपछि उनी यस भैरवनाथ स्कुलमा पनि माथि स्कुल यहाँ झरेपछि भैरवनाथ स्कुलमा पनि पढाउनु गरिन्। अनि भयो कसरी भने दुईवटा स्वास्नी ल्याउनु पर्ने अवस्था कस्तो पऱ्यो भनेदेखि उनलाई उनको बुवाले कतै दिन अन्तै दिन खोजेछन्। उनी 1-1.5 वर्ष हुने बेला उनको आमा बितिसकेको, मेरो कान्छी श्रीमती आमा बितेको। बितेपछि उनको बुवाले अर्को आमा ल्याउनु भयो। अर्को आमाले सौती आमा भई सौतेनी आमाले त्यो सौताको छोरीलाई नपालेपछि उनको बुवाको आमाले पालिन् उनलाई, बजैले। बजैले पालेपछि बजै र कान्छी बाबुमा उनी हुर्किन्। बाबुले अर्की आमा ल्याए, बाबु अर्की आमाबाट 4-5 बहिनी छोरी र 2 भाइ छोरा जन्मिए। अनि आफ्नो बाबुबाट र कान्छी आमाबाट माया ममता पाउन सकेनन्। पछि हुर्किसकेपछि उनलाई कोही माग्न आयो बाबुसँग, बाबुले उनलाई अन्त कतै दिए। उनलाई अन्त कतै दिएपछि जहाँ उनले बाबुले दिएको थियो त्यो ठाउँ उनलाई मन परेन, मसँग सँगै पढे लेखेकी। त्यसपछि उनले प्रस्ताव के राखेको भने म तपाईँसँग बिहा गर्छु भनिदिएन, सँगै पढेका साथी। त्यसपछि मैले के भने मेरो त श्रीमती तिमी देखाएको छ, एउटै चुलो एउटै बाँडा पानी ल्याउँछ, तिमीले मेरो श्रीमती देखाएको छ कि नै? देखाएको छु, सँगै सँगै देखाएको छु भने चाहिँ अब मेरो श्रीमती तिमीलाई त खाइदिन्छन् भने मैले हुन्न हुन्न भन्दाखेरि रोयो त्यो मान्छे। मेरो हुनेवाला कान्छी श्रीमती रोइन्। मेरो बुवाले सौतेनी बुवाले दिएको ठाउँमा मरि बरु मरिदिन्छु, म जाँदैन, म तपाईँलाई स्वीकार्छु, बरु मेरो सौतेनी दिदी जो हुन्छ मैले बरु आफ्नो आमा भन्दा आफ्नो बा आमाभन्दा बढी प्रेमले उहाँले बरु लत्याएको खाना खान्छु, उहाँले जे पनि सहयोग गरेको म सहन्छु, तर म सौता हिसाबमा हेर्दैन, म दिदीको हिसाबले हेर्छु, मलाई तपाईँ स्वीकार्नुपर्छ भनेर रोएपछि उनको रोदनलाई मैले तिरस्कार गर्न सकेर मैले स्वीकारेर मैले त्यो विवाह बाँधिदिएको। अहिले पनि यी दुई बहिनीको त्यति राम्रो प्रेम छ। र त्यसपछि मैले ल्याइसकेपछि मलाई बुवा आमाको डर भयो। 22 सालमा बिहा भएँ, 24 सालमा बिहा, 26 सालमा आमा बित्यो, 27 सालमा बुवा आमा छैन। त्यसपछि मलाई डर भएपछि घर ल्याउन गाह्रो भयो। ऊ तल्लो घर थियो मेरो पुरानो, अनि माथि मेरो बजैको मेरो बुवाको कान्छी आमाको घर थियो, बुढो हुनुहुन्थ्यो 80-90 वर्षको सेतो कपालबाट। त्यहाँ उनी बजैको सहाराले कान्छीलाई लिएर आएँ। अनि बजै त बुवाको त कान्छी आएपछि कान्छी आज्ञा त मान्नु पऱ्यो नि। अनि बजैलाई आड लिएर आएपछि अनि गाली गर्ने, ए कान्छी हेर त, कान्छाले त छोरी वा सभापतिको छोरी लिएर आएछ, अब के गर्छस्, अब टिका लगाइदिए भनिदिएपछि रिसाउनु त रिसाउनु भयो। अब कान्छी अगाडि रिसाउनु त अब आफूभन्दा रेस्पेक्टेड मान्छे आएपछि रिसाउनु भएन। त्यसपछि ल त भनेर त्यहाँ टिका लगाउनु भयो। त्यसपछि मैले कान्छीलाई बाहिर ल्याएर पहिले 10 रुपियाँ दाम खुसो दिएर के सिकाएँ भने अब सौतालाई सौता भन्ने होइन, उसलाई 10 रुपियाँ जरिमाना तिरेर खुट्टा खुप्रुक्क ढोकर पर्छ सौतेनी दिदीको भनेर सिकाएपछि हुन्छ। उसले त अब परत त उसले पहिले मानेको छ नि, त्यो नमान्ने त मैले पनि ल्याउन्न। त्यो कुरा मानेपछि बुवा आमाले टिका लगाइदिनु भयो। अनि उसले 10 रुपियाँ दिदीको सौतेनी दिदीको खुट्टामा राखेर गुब्लुक्क खुट्टामा ढोकेर ल मुटु किलो त भइस् भनेर रिसाएर पनि मनमा चोट त परेकै हुन्छ नि, त्यो चोट पनि त्यो चोटलाई सहेर आशीर्वाद दिएर 10 रुपियाँ उसलाई जरिमाना तिराएर त्यस्तै अहिले सबै दुइटैको माया प्रेम असाध्यै छ, कहिले झगडा भएन।
उनलाई दुःख हुनबाट बचाउनु भयो, सुखमा ल्याउनु भयो कान्छी श्रीमतीलाई। तर
उनलाई दुःख भयो, उनलाई सुख भयो।
अनि उहाँको दुःखको महसुस गर्नु भएन कहिले?
नै उहाँको
कसरी सहन सक्नु होला उहाँले, हेर्दै नहेरेर परिवारले दिएको मान्छे होइन, आफूले राम्रोसँग बोल्न पनि पाइएन 2 वर्षभित्र नै, उसलाई केही पीडा पर्न सक्छ भनेर उहाँको ठाउँमा बसेर सोच्नु भएन?
हो नै त्यो पीडालाई उनलाई हरेक तर्फबाट पीडा ल्याएर मैले पहिला मान्यतामा हिसाबमा पनि उनलाई झुकाएँ, मैले पनि उनको प्रेमबाट म पनि प्रगाढता भएँ। त्यो गल्ती मैले स्वीकार गरेर पनि उनीसँग क्षमा पनि मागेँ। मैले इतिहास पनि बताएँ, जो भने नि यो इतिहास पनि बताएपछि उनले स्वीकारे, यो बाध्यता स्वीकारे। मैले उम्तो मात लागेर मैले अर्को ल्याउन खोजेर ल्याए पनि होइन, मलाई परिबन्ध परेर मैले त्यसरी ल्याएर अब त्यसरी ल्याएको घटना अनुसारबाटै मैले त्यो सुरुवात दिनमा त्यस किसिमको वातावरण बनाएपछि अनमेल कहिले पनि भएन, अहिलेसम्म पनि अनमेल छैन।
तपाईँलाई कस्तो लाग्यो आफूले जीवन सुम्पिएको मान्छेले
सौतालाई पीडा त हुनै हो।
अर्को मान्छे घरमा आउँदै गर्दाखेरि मनमा त पीडा पर्यो नै।
लाग्यो पऱ्यो नि, मनमा पीडा किन नपर्ने, पऱ्यो। अब परेर के गर्ने बाबु, निस्केर जानै नमिल्ने। हाम्रो कस्तो भने इज्जतै सम्झिने कि हाम्रा बुवा आमाले जस्तो 10वटा सौता भए पनि घर नछोड भन्ने हाम्रो चलन। हाम्रा फुपूहरूको पनि सौता भए पनि घर नछोड्ने, भदैनीहरूको पनि त्यस्तै घर नछोड, आफ्नो घरमा बस, दुःख सुख जस्तो भयो भने आफ्नो घर काटेर बस्नै पर्छ भन्ने। अनि हामी दुःखै जस्तो भए पनि मनभित्रै चेपेर घरमै बसिराख्ने।
तपाईँहरू दुईजना, तपाईँको विचित्रको प्रेम कहानी एउटा भिन्दै किसिमको स्वाद दिइरहेको छ तपाईँको प्रेम कहानीले। तपाईँको यो जिन्दगीमा सँगै बसेर, सँगै खाएर, घुमेर, एकले अर्काको विषयमा बुझेर, एकले अर्कालाई चिनेर भन्दा पनि परिवारको तर्फबाट अभिभावक अभिभावकले चिनेर विवाह भयो। लागेन कहिले हामी दुईजना सँगै बसेर कतै नास्ता खान जान पाएको भए, मनका कुरा दिल खोलेर कुराकानी गर्न पाएको भए, जुन लभ भन्छ नि माया, त्यस्तै गरेर डेटिङ भन्छ नि आजभोलि घुम्न जाने, त्यस्तो गर्न पाएको भए भनि लागेकै लागेन।
त्यो बिचमा अहिलेसम्म हामीले यो जन्मदिन पनि मनाएको छैन। अझ पोहोर त एकपालि मैले कुरो निकालेँ, कोही केटाकेटी हाँसिदिएँ, छोराछोरी हाँसिदिएँ। त्यो के भन्यो भने मैले, ए हेर हाम्रो बिहा भएको त 50 वर्ष पुगेछ हेर, अहिले 50 वर्ष बिहा फेरि मकाउन बुवा आमालाई हामीलाई दुलादुली बनाऊ, छोराछोरीले चाहिँ रमाइलो गर्नु पऱ्यो। त्यो भन्दाखेरि माने हाँसिदिए छोराछोरी, त्यहाँ अब के गर्ने, आफ्नो आफू गर्नु सकेन।
सम्झिनुहोस् तपाईँ 16 वर्षको हुनुहुन्छ, त्यति बेला भर्खर देख्नुभयो, एकचोटि माया गर्छु भनेर प्रपोज गर्नु न, त्यो रहर पुरा गरौँ न एकचोटि।
हो त्यही त त्यो भने मैले अब
अहिले गरौँ न एकछिन, एकचोटि उहाँलाई पहिलोचोटि देख्नु भएको छ तपाईँले, मानौँ होइन,
नै पहिलो त्यसमा पहिलोचोटि देख्नै पाएको होइन, नदेखेर बाबा गरियो।
अहिले देख्नुभयो तपाईँ भर्खरै भएको बिहा त,
अब देख्यो कुरा गर्दा कुरा जवाब नदिने, अब अनुहार हेर्दा उता फर्किदिने, त्यस्तो समस्या पऱ्यो कि।
ल त्यो रहर पुरा गर्छु हामी।
त्यहाँबाट यो एकहोरो हुँदो रहेछ के दोहोरो। अब आफू एकास सरेपछि अर्को एक बित्ता सर्दिएपछि हुन्छ। अब नहो पर आऊ ओहोरो ओहोरो तिम्रो म चाहिँ मेरो पो गोचा भनेको छु, म त बिग्रियो नि त।
ल न उहाँले जेसुकै गर्नुहोस्, तर तपाईँले एकचोटि आफ्नो मनको दित खोलेर त मायाको व्याख्या गरेर उहाँलाई प्रपोज गर्नुहोस् त, एकचोटि माया प्रस्ताव गर्नुहोस् त।
नै मैले धेरै गरेँ तर कति मन पकाउन सकिनँ। अब हुन त म त अब दुई जोइको कोही कुना बसिरह्यो भने जस्तो भन्छन् है कि। अब दुइटैबाट माया पाउला भने म पनि बाटो त बाटो हो नि, दुईवटा माया धेरै पाउला भने गरे हो नि व्यवहार त। तर त भित्रभित्र यिनीहरू ठुसिया हुन्छ, भित्रभित्र मलाई कम बनिएको छ नि त, अहिले पो मन नबनिएको हो त। भित्रभित्र भन्नु सक्नु भने होला नि मलाई, यो त मुखमा चेप्रा पार्छ, के के भूमिका बनाउँछ बाटो मान्छे भनेर यिनीहरू भित्र गाँठो त पारेको हुन् नि।
यति धेरै माया पाउनु भएको छ, उहाँकै लागि भनेर तपाईँले कुनै त्यस्तो सिर्जना गर्नुभयो कि भएन?
सिर्जना र गीत चाहिँ म कहिलेकाहीँ यो पनि गीत गाएँ छु, उनकै सङ्कलनमा गाएको छु मैले, त्यो गीतमा गाइदिउँ। कस्तो मेरो भागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने, हिले खाली हिलो लाग्यो पानीले पखाल, पानीले पखाल, जोगी हुने मेरो कर्म बस्दैन बगाल, बस्दैन बगाल, कस्तो मेरो भागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने, राता काला उनका डोरी भोटेका पलभरि, भोटेका पलभरि, मन बस्दैन उडिरहन्छ अहिलेको सालभरि, अहिलेको सालभरि, कस्तो मेरो भागी कर्म कहिले पनि सन्तोषै नहुने। यिनको सङ्कलनमा म रेडियो नेपाल रेकर्ड गरेँ। तर यो गीत धेरै सुन्नुभयो र मलाई भन्नुहुन्छ कहिले तपाईँ यस्तो सुखी हुनुहुन्छ, यस्तो आनन्द हुनुहुन्छ, आध्यात्मिक चिन्तन पनि गर्नुहुन्छ र तपाईँलाई दुःखको अनुभूति कहिले भएकै छैन, तर पनि यस्तो वेदनात्मक गीत किन गाउनुहुन्छ भनेर मलाई प्रश्न गर्नुभयो। यो होइन, यो सबैमा लागु हुने भावना मैले गाएको। वास्तवमा तपाईँले भनेको कुरो म सुखी छु, म आनन्दित छु, मलाई चाहिँ कोही चिन्ता छैन, तैपनि म यो गीतले सबैलाई छोस् र सबैलाई छुन्छ, यो सबैमा यस्तो स्थिति हुन्छ।
भन्ने हिसाबले सबैलाई छुने खालले मैले यो गीत गाएको। वास्तवमा तपाईँलाई चाहिँ म दुखी यो मात्रै छैन। यसैले शास्त्रले पनि भन्छ, सन्तोषमा जस्तो तृप्तिहरूमा छैन, सत्यमा जस्तो विशाल पुण्य अन्यत्र पाइन्न, आत्मामा जस्तो परम आनन्द अन्यत्र छैन भने शान्तिमा जस्तो सुखमय विश्राम अन्यत्र हुँदैन।
यो गीत तपाईँले सङ्कलन गर्नुभयो, के सम्झेर सङ्कलन गर्नुभयो?
हो, उहाँको
कहिले वैराग्य लाग्छ नि, कहिले कहिले त वैराग्य हुन्छ।
बैराग
सधैँभरि मान्छेको शरीरमा खुसी भन्ने त हुन्न नि, कहिले त वैराग्य लाग्छ नि, वैराग्य लागेपछि त्यस्तै आउँछ।
उहाँले गाएको गीत तपाईँलाई साह्रै मन परेको कुन गीत छ? असाध्यै मन परेको
अब असाध्यै मन परेको एउटा उहिले काठमाडौँ गएर गीत गाएको गीत छ,
के गीत रे त्यो?
लाल पागो,
29-30 लालपाको भएर।
खै गाउनु न त्यो गीत एकचोटि उहाँको लागि। लौ,
त्यो गीत उनको अनुरोधमा गाउँ र मेरो नेपाल प्रथमको गीत पनि यही हो। लाल पाक्यो भएर, लाल पाक्यो भएर, हाय रुन्छ मन एक्लो भएर, हाय रुन्छ मन एक्लो भएर, लेख मैले यो गाउँ छरेर, यो गाउँ छरेर, हाय सुन माया सबैले जाऊ भने, हाय सुन माया सबैले जाऊ भने, 3 वर्ष 3 महिना लाग्छ, 3 महिना लाग्छ, हाय सुन माया वेदना कहौँ भने।
धेरै गीत गाउनु भएको छ, यो गीत नेपाल प्रथम पनि भयो। तपाईँलाई यही गीत मन पर्नुको कारण के हो जस्तो लाग्छ खासमा आफ्नो लागि?
कस्ता दुखी गीत गाउनुहुन्छ त, त्यो दुखी गीत गाउँदाखेरि असाध्यै मनपर्छ कि, मनपर्छ।
मन पर्यो। कहिलेकाहीँ उहाँले यति मिठो गीत गाउनुहुन्छ, म पनि गाउँदा जस्तो लाग्दैन? कहिलेकाहीँ हुन्छ नि,
अब कहिलेकाहीँ हुन्छ भए पनि अब आफ्नो घर व्यवहारमा उहाँले यताउता गएर गाउनुहुन्छ सुने बेला।
त्यही पनि एक लाग्छ, एक टुक्रा शर्मा भनिदिउँ कि केही भन्दैन,
नै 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 अहिले भन्दैन, अहिले भन्दैन,
एउटा एउटा टुक्रा सुन्न मन लाग्यो। कहिले भन्ने त? हामी फेरि फेरि भेट होला नहोला हामीसँग?
नै म यस्तो कहिले गीत गाउनु मान्छे।
चलाउनु भएन, गाएन। बरु
दिदी बहिनी बसेर गीत गाउने हामी दिदी बहिनी।
दिदीबहिनीहरू बसेर गीत गाउने, यसो
दिदीबहिनीसँगै बस्दाखेरि गाएको गीत गाइदिनु न त एउटा।
नै अहिले कहाँ
लाज मान्नु, लाज लाग्छ।
कहाँ लाज लाग्छ गीत गाउनु।
सासु ससुरा हुनुहुन्न नि अहिले त?
नै
लाजलाई यसो भित्र थन्क्याएर यसो पछि त्यो लाज आफूलाई ल्याउने, अहिले लाज फाल्नु
नै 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 मैले कुरा त सबै भने, अब म यो गीत गाउन अहिले लाग्दैन।
गीत गाउन आएन, चलाउनु
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आएका छौँ। हामी छोटो मिठो प्रश्न उत्तरमा छौँ। म प्रश्न सोध्छु, तपाईँ एकै वाक्यमा उत्तर दिनु होला। तपाईँहरू दुईजनालाई म प्रश्न राख्नेछु है। कहिल्यै फेरि अर्को बिहा गरौँ जस्तो लाग्यो कि लागेन?
लागेन, मिठै लाग्यो। अब
आफ्नो श्रीमती भन्दा अरूको श्रीमती राम्रो कहिले लाग्यो कि लागेन?
यो त लाग्दो रहेछ, आफ्नो श्री आफ्नो छोराछोरी आफ्नो राम्रो, श्रीमती अर्का राम्रो हुँदो रहेछ।
बिहे गर्नुभन्दा अगाडि वा बिहे गर्नुभन्दा पछाडि कतिजनासँग अन्तर सम्बन्ध भयो अथवा माया बस्यो?
माया त धेरै समय गर्ने पनि गाह्रो पर्छ, धेरै माया बस्यो।
बाट भागेर माइत कतिपल्ट जानुभएको छ अहिलेसम्म?
एकै पालि हो, त्यहाँदेखि धेरै गइनँ म, एकै पालि गएको।
त्यति बेला टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो अनलाइन टेलिभिजन जसले हेर्नु भएको छ उहाँहरूको लागि आइदिनुहोस् न।
ल सबै यो जो अनलाइन टेलिभिजन जो श्रीनाथ प्रोडक्सनबाट यो अनलाइन टेलिभिजन जो दर्शकहरू हेरिरहनु भएको छ उहाँहरूको स्वागत लागि मेरो स्वरले साथ देला नदेला र म एउटा गीत सुन्न गइरहेको छु। कृपया टेलिभिजन सेटमा बसेर सबैलाई नमस्कार छ, ध्यानपूर्वक सुनिदिनु होला। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको।
हातको औँठी छिया छिया डम्फु कञ्जनीले, हातको औँठी छिया छिया डम्फु कञ्जनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। शिवजीको मन्दिरमा बेलपत्र तीन पात, शिवजीको मन्दिरमा बेलपत्र तीन पात, साई तिमी पूर्णे जुनसित मलाई औँसी रात, साई तिमी पूर्णे जुनसित मलाई औँसी रात। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको।
धेरै धेरै धन्यवाद। कस्तो मिठो आवाज, अहिले पनि यति मिठो छ। उति बेला झन् त्यसै नेपाल टपाउनु भएको होइन होला है। तपाईँहरूलाई हामीले एउटा निम्ता गऱ्यौँ, तपाईँको जीवनको मायाको कहानी, तपाईँको मायाको कथा साटासाट गरौँ भनेर एउटा अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई स्वीकारेर तपाईँहरू दुवैजना तयारी भएर आफ्नो मायाका कहानीहरू हाम्रो माझमा राखिदिनु भयो। त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
मेरै घरमा यति पाउ कष्ट गरेर जानी नजानी आफ्ना तिता मिठा कटु अनुभव, आफ्नो प्रेम कहानीहरू यो बनाएको होइन, यथार्थ कुरा हामीले भन्यौँ। जो अझ कतिपय सम्झनामा याद रहेन, अब सम्झना शक्ति पनि हरास भयो, सम्झना भएसम्म राख्यौँ, पोख्न पायौँ। र यसबाट टेलिभिजनबाट अब हामीहरूलाई पनि यसरी उजागर गरिदिनु भयो। हामी एउटा कुन्टामा बसेको मान्छेलाई पनि हाम्रा प्रेम कहानीहरूलाई ल्याएर यहाँसम्म दुःख पाएर सबै समाजमा पुर्याउने जो यहाँ पाउ कष्ट गर्नुभयो, यहाँहरूलाई म हार्दिक बधाई शुभकामना दिन्छु र यहाँहरूको कार्य सफलताको पनि म कामना गर्छु। सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पुराना स्रष्टा, लोकगायक, शब्द सङ्कलक भिमबहादुर कार्कि र उहाँका जीवन सङ्गिनीसँग उहाँको जीवन कहानी खोतल्ने प्रयास गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? यदि हाम्रो कार्यक्रम यहाँलाई मन पर्यो भने हाम्रो श्रीनाथ अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आजलाई कार्यक्रम यति नै। जानुभन्दा अगाडि क्यामेरामा सहयोग गर्ने साथी चानस र स्क्रिप्ट लेखनमा सहयोग पुर्याउने साथी सिर्जना र यस कार्यक्रमका डाइरेक्सन गर्ने निर्मल प्याकुरेललाई धन्यवाद दिँदै म चिन्तामणि कँडेल पनि बिदा हुन्छु। नमस्कार।